कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध नेकपा सांसदले दर्ता गरे अविश्वासको प्रस्ताव। 28 दिनदेखि आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीले तोडे अनसन। अनलाइनबाट शिक्षा लिइरहेका बालबालिका पटक पटक बत्ती जाँदा हैरानी खेप्न बाध्य। ट्राफिक प्रहरीको दशैं सुरक्षा योजना, सादा पोसाकमा ट्राफिक प्रहरी परिचालन। अग्रिम टिकट बुकिङको समय धर्किँदै यो वर्ष खुल्छ कि खुल्दैन, यस्तो छ पुरा खबर। आकाशीय खाद्यान्नदेखि तरकारीको भाउ कुनको कति, पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कोरोना बढेपछि सरकारको बोल्ड निर्णय, चाडपर्व मनाउने यस्तो मापदण्ड जारी। यात्रुको चाप हेरेर दशैंलाई अग्रिम टिकट, पुरै सिटमा यात्रु राख्न पाउने गरी माग। दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। सुरु गरौँ पहिलो खबर कोरोना भाइरसको पछिल्लो अपडेटबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 2071 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल संक्रमित हुनेको संख्या 1,07,755 पुगेको छ। जस्तै पछिल्लो 24 घण्टामा थप 1552 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कुल डिस्चार्ज हुनेको संख्या 75,804 पुगेको छ भने पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कुल मृत्यु हुनेको संख्या 636 पुगेको छ।
सरकारसँग 8 बुँदे सहमति भएपछि डाक्टर गोविन्द केसीले आइतबार बिहान अनसन तोडेका छन्। डाक्टर गोविन्द केसी र सरकारबीच 8 बुँदे सहमति भएको छ। यो सहमतिसँगै डाक्टर केसीले 28 दिनदेखिको आमरण अनसन आइतबार अन्त्य गरेका छन्। उनलाई त्रिवी शिक्षण अस्पतालका कर्मचारी विकास नेपालीले जुस खुवाएका छन्। शिक्षण अस्पताल महाराजगञ्जमा शनिबार मध्यरात डाक्टर केसी र सरकारी वार्ता टोलीसँग सहमति हस्ताक्षर भएको हो। कोरोना भाइरसको संक्रमणका कारण अनलाइनबाटै शिक्षा लिइरहेका बालबालिका पटक पटक बत्ती जाँदा हैरानी खेप्न बाध्य भएका छन्। अनलाइनबाट दैनिक 1.5 घण्टासम्म अध्ययन गर्ने गरेकोमा विद्युत आपूर्तिकै कारण पढाइ छुट्ने समस्या भएको कक्षा 5 की छात्रा सजिना थापाले दुखेसो पोखेकी छन्। यतिबेला प्राय जस्तो स्कुल कलेजहरूले अनलाइनबाटै शिक्षा दिइरहेका छन्। यसैबीच विद्युत अवरोधकै कारण आफूले पढाइ नबुझेको र बुझेको पनि छुट्ने गरेको दुखेसो विद्यार्थीहरूले व्यापक गुनासो गरिरहेका छन् र यति बेला आम जनमानसले कुलमान घिसिङ बाहिरिएपछि चाहिँ विद्युत आपूर्ति अथवा लोड सेडिङ बढिरहेको भनेर जनगुनासो व्यक्त गरेका छन्। तपाईँ के भन्नुहुन्छ? हो, कुलमान घिसिङ बाहिरिएपछि लोड सेडिङ बढेको हो, तपाईँ यो कुरामा सहमत हुनुहुन्छ भने we want Kulman Ghising भनेर लेखिदिनु होला, ताकि कुलमान घिसिङलाई फेरि पनि विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्न सरकारले दबाब पुग्नेछ। कोरोना भाइरसको महामारीले टाट जस्तै पल्टिरहेका निम्नवर्गीय परिवार महँगीको मारले पिरोलिएका छन्। काठमाडौँ उपत्यका लगायत सहर भेगमा ज्यालादारी गरेर गुजारा चलाउनेहरू सबैभन्दा मारमा परेका छन्। बजारमा खाद्यान्नदेखि तरकारीको भाउ आकाशिएको छ। कालीमाटी तरकारी बजारमा रातो आलुको मूल्य प्रति केजी 90 रुपैयाँ छ। उपभोक्ताले एक धार्नी आलु 300 तिर्नुपर्ने अवस्था छ। प्याज प्रति केजी 105 कालीमाटीको भाउ छ। खुद्रा मूल्य 120 रुपैयाँ छ। गोलबटाको मूल्य आकाशिएको छ। चियापत्ती प्रति केजी 100 रुपैयाँभन्दा बढी मूल्य बढेको छ। उपभोक्ताले दैनिक प्रयोग गर्ने सामानको मूल्य आकाशिएपछि नयाँ सङ्कटको खतरा बढेको छ। यद्यपि सरकारले सामानको मूल्य वृद्धि नभएको दावी गरेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। सत्तारूढ नेकपाका सांसदहरूले नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। नेकपाका 18 जना सांसदले संसदीय दलका नेता शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। नेकपा संसदीय दलमा नेता समेत रहेका मुख्यमन्त्री शाहीको कार्यशैली प्रभावकारी नभएको, सरकार जनस्तरमा अलोकप्रिय बन्दै गएको र मुख्यमन्त्रीले पार्टी भावना अनुसार काम गर्न नसकेको भन्दै सांसदहरूले उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। बडा दशैं, तिहार तथा छठ लगायतलाई लक्षित गरेर महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक व्यवस्था विशेष सुरक्षा योजना सार्वजनिक गरेको छ। सुरक्षाकर्मीको प्रभावकारी परिचालन, दुरुस्त कारबाही, शीघ्र र सहज सेवा पहुँचको व्यवस्था मिलाएर चाडपर्वलाई सुरक्षित वातावरणमा सम्पन्न गराउने उद्देश्यसहित महाशाखाले चाडपर्व विशेष सुरक्षा योजना लागू गरेको जनाएको छ। चाडपर्वमा हुन सक्ने ठगी नियन्त्रण, यात्रुको सहजताका लागि सुरक्षा योजना लागू गरेको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भीमप्रसाद ढकालले जानकारी दिएका छन्। त्यस्तै भिडभाड हुने स्थल, टिकट काउन्टरहरूमा हुन सक्ने ठगी तथा आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न सादा पोसाकमा समेत प्रहरी परिचालन गरी निगरानी गरिने एसएसपी ढकालले जानकारी दिए। गत वर्ष असोज 18 गतेदेखि दशैं सुरु भएको थियो। दशैंका लागि उपत्यका छाड्नेहरूको लागि यातायात व्यवसायीहरूले असोज 5 गतेदेखि अग्रिम टिकट खोल्ने प्रबन्ध मिलाएका थिए। पोहोर साल मलमास परेकाले यो वर्ष कार्तिक 7 गतेदेखि मात्रै दशैं सुरु हुनेछ। सामान्यत हिसाबले यो वर्ष दशैंमा गाउँ जान हिजो आजमा बुकिङ खुला हुनुपर्थ्यो, तर समय धर्किँदै जाँदा बुकिङ खुला हुन त परै जाओस्, खुल्छ कि खुल्दैन भन्ने समेत टुङ्गो छैन। यातायात व्यवस्था विभागमा विभागका महानिर्देशक, यातायात व्यवसायी, यातायात मजदुर, ट्राफिक प्रहरी र स्थानीय तहका प्रतिनिधि समेत बसेर छलफल गरे। सो छलफलमा कुनै पनि पक्ष अग्रिम टिकट बुकिङ खुलाउनुपर्छ भन्ने पक्षमा खुलेर लागेनन्। बरु यो महिनाको अन्तिमतिर अर्को बैठक बसेर अग्रिम टिकट बिक्री खुल्ला गर्ने कि नगर्ने छलफल गर्ने निर्णय गरेर बैठक सकिएको। सरकारले यो वर्षका चाडपर्व मनाउनका लागि मापदण्ड सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शनिबार नियमित प्रेस ब्रिफिङका क्रममा चाडपर्व मनाउनका लागि मापदण्ड सार्वजनिक गरेको हो। सरकारले जारी गरेको मापदण्ड पालना नगर्ने व्यक्तिलाई सरकारको संक्रमण रोक ऐन 2020 अन्तर्गत कारबाही गर्ने जनाएको छ। दशैं तथा अन्य जात्रा तथा पर्वमा तथा टीका सकेसम्म वितरण नगर्न मन्त्रालयले जनाएको छ। मन्त्रालयले भनेको छ, टीका तथा प्रसाद वितरण गर्नै परे कार्यक्रममा परिवारको एकजना मात्रै सहभागी हुनुपर्ने, सकेसम्म आयोजकले घरमै प्रसाद वितरण गर्नुपर्ने मन्त्रालयले जनाएको छ। त्यस्तै देवदेवताको मूर्तिहरू नछुन आग्रह गर्दै मन्त्रालयले सार्वजनिक स्थलमा नथुक्न पनि भनेको छ। कोरोनाको अति जोखिममा पर्ने व्यक्तिहरूले घर परिवारका व्यक्ति बाहेक अन्य बाहिरका व्यक्ति भेला भएको ठाउँमा सहभागी नहुन पनि स्वास्थ्य मन्त्रालयले ज्वरो खोकी लागेका व्यक्ति, 60 वर्ष माथि र 12 वर्ष मुनिका बालबालिका, गर्भवती र सुत्केरी महिला र रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई कुनै पनि कार्यक्रममा सहभागी नहुन र सहभागी भए कार्यक्रम आयोजकले पर्याप्त स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन पर्ने जोड दिएको छ। नेपाल सहित नेपाली बसोबास गर्ने अन्य मुलुकका लागि दशैंको उत्तम साइत स्थानीय समयअनुसार समितिले तय गरेको छ। दशैंको उत्तम साइत तय गरेको समितिका सभापति प्राध्यापक डाक्टर माधव भट्टराईले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। विभिन्न देशमा बसोबास गर्नेबाट दशैंको टीकाको साइतबारे माग भएकाले समितिले तारिक सहित देशअनुसार स्थानीय समय पनि तय गरिदिएको हो। तपाईँले दृश्यमा देखिरहनु भएको छ। नेपाली बजारमा आइतबार सुनको मूल्यमा वृद्धि भएको छ। साताको कारोबारको अन्तिम दिन छापावाला सुन तोलामा 94,800 रुपैयाँमा कारोबार भएकोमा साताको कारोबारको पहिलो दिन आइतबार बढेर तोलामा 95,600 रुपैयाँ पुगेको छ। त्यस्तै तेजाबी सुन तोलाको 95,100 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै आइतबार चाँदीको भाउ पनि बढेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार आइतबार चाँदी 1219 रुपैयाँमा कारोबार भएको छ। यसअघि शुक्रबार चाँदी तोलामा 1195 रुपैयाँमा कारोबार भएको थियो। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि हामी यही समयमा मुख्य ताजा खबरका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते।